सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यो भिडियोमा आज म तपाईहरुलाई भाइबर म्यासेन्जरको लागि चाहिँ अपडेट लिएर आएको छु। जस्तै भाइबर म्यासेन्जरलाई तपाईले ओपन गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ भाइबर म्यासेन्जरमा डार्क मोड अन भइसकेको छ। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइलमा भाइबर एप्लिकेसनमा डार्क मोड अन गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ VIBER भाइबर टाइप गर्नुहोला र त्यसपछि यहाँ भाइबर म्यासेन्जर भनेर तपाईले देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा भाइबर इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला। यदि इन्स्टल गरिसक्नु भएको छ भने यहाँ अपडेट देखेर आउँछ, यो अपडेट बटनमा टच गर्नुहोला र यसरी भाइबर एप्लिकेसनलाई तपाईले अपडेट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले डार्क मोड पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले डार्क मोड ह्याज एराइभ्ड भनेर म्यासेज पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अपडेट भइसकेपछि अब यो एपलाई चाहिँ ओपन गर्नुहोला, ओपनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर यहाँ देख्न सक्नुहुन्छ डार्क मोड ह्याज एराइभ्ड भनेर ट्राई it भनेर। अब ट्राई इटमा तपाईले टच गर्नुहोला। त्यसपछि तपाई एपियरेन्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डार्क मोड अहिले अफ रहेको छ, यसलाई अन गर्नुहोला, यसमा टिक गर्नुहोला, टच गर्नुहोला र अन भएको देख्न सक्नुहुन्छ डार्क मोड। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले भाइबरलाई चाहिँ डार्क मोडमा चलाउन सक्नुहुन्छ र यो आँखाको लागि धेरै नै राम्रो हुन्छ र साथसाथै तपाईले आफ्नो मोबाइलको ब्याट्री पनि सेभ गर्न सक्नुहुन्छ। अब फेरि डार्क मोडलाई अफ गर्नको लागि भाइबर एकाउन्टमा आउनुहोला र त्यसपछि राइट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोर रहेको छ तलतिर, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा जानुहोला र त्यसपछि यहाँ एपियरेन्स देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँ डार्क मोडलाई तपाईले यहाँबाट टच गरेर अफ गर्न सक्नुहुन्छ र यहाँबाट फेरि तपाईले अन पनि गर्न सक्नुहुन्छ। हस् साथीहरु, यो सानो भिडियोमा यति मात्रै। यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा सेयर गरिदिनुहोला। यदि यहाँसँग कुनै पनि प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नुहोला। अन्तमा जाँदा साथीहरु तपाईहरूलाई सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।